भन्नुभयो अरे, तपाईँ एकपल्ट पोखरा पनि गइसक्नु, पोखरा जानुभयो, 15 मिनट जति कुरा हुँदा आमिर खानले केही पनि बुझेको छैन। बाहिर आएपछि पत्रकारले सोध्नु भएछ के के संवाद भयो, के के कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले, केही कुरा बुझ्नुभयो भने डबिङ का प्रब्लम है यार, एक डबिङ आर्टिस्ट राख्न चाहिए। अब म अकस्मात आइपुगेँ, मलाई दिपक दाईले बिहान मात्रै भन्नुभयो, म त्यति तयारीका साथ पनि छैन। अब मालविकाजीले भन्नुभयो पेट मिची मिची हँसाउने, आजभोलि हँसाउन गाह्रो छ। दुई प्रकारका मान्छे छन्, विशेष गरी टाई लगाएका र सुट लगाएका मान्छे कति हाँस्नेवाला छैन, गमक्क परेर बसेका हुन्छन्। किनभने मान्छेहरू यति तनावमा छन्, सबैलाई टेन्सन छ। पहिले पहिले धेरै खाने धनी मजाले दिनौँ मासु भात खाने मान्छे ठुलो हुन्थ्यो, आहा हेर त फलाना घरमा दिनौँ मासु खाँदो रहेछ। आजभोलि नखाने मान्छे चाहिँ स्वस्थ छ, खाने सबै बिरामी परेको छ। सबलाई सुगर छ, प्रेसर छ, केही छैन, घर छ, गाडी छ, नोकर चाकर सबै छन्, खाना चाहिँ बेलुका नोकरले गएर सिस्नो खोज्नु पर्दछ। भने सबैलाई रोग छ, टेन्सन छ, त्यसैले मान्छेले हाँस्दैनन् र कति मान्छे चाहेर पनि हाँस्न सकिरहेका छैनन्, किनभने कलाकारको प्रस्तुतिलाई त्यति ध्यान दिएर पनि हेर्दैन। यत्तिका जाडोमा त कहाँ हाँसिन्छ र हजारको टिकट पो काटेर आएका छ भनेर गमक्क परेर बस्ने पनि हुन्छ। त्यसैले यो हाँस्ने हँसाउने भन्ने चिज पनि एउटा माहौलको कुरा हो। म एकचोटि पोखरा जाँदै थिएँ प्लेनमा, बिचमा हावाहुरी चलेर प्लेन असाध्यै हल्लायो, सबैजना डराए। यता सिटका मान्छे पनि कराउन थाले, यताका नि कराउन थाले, म पनि कराउन थालेँ, सबैलाई डर मर्म भइसक्यो। अनि केही नलागेर एयर होस्टेसलाई बोलाएर हामीले भन्यौँ, ए बहिनी के हो यो त साह्रै हल्लायो, एकदमै डर मर्म भइसक्यो, किन यसरी हल्लाएको भनेको, दाइ मौसमको गडबडी हो, हामी एकैछिनमा पोखरा ल्यान्ड गर्छौँ, डराउनु पर्दैन भन्यो। अब नडराएर के गर्नु, झऱ्यो भने त झरिहाल्यो भनेर फेरि हल्ला भयो, फेरि मान्छे हाहाहु गर्न थाले, चिच्याउन थाले, धेरै नै प्लेन हल्लायो। सबै प्लेनका मान्छेहरू हल्ला गरिरहेका छन्, डराइरहेका छन्। चारजना पछाडिका सिटका चाहिँ चुप लाएर बसिरहेका छन्। अनि मैले भने, ए दाइ यत्रो प्लेन हल्लाएको छ, हामी यसरी डराएर हल्ला गरिरहेका छौँ, तपाईँहरूले किन चुप लाएर बसे, तपाईँहरू पनि बोल्नुहोस् न भने, आ हामी त नबोल्ने, हाम्रो त सस्तो टिकट, त्यही भएर चुप लाएर भने सस्तो र महँगोले पनि अलिकति प्रभाव पार्छ, तर आज हामी महँगै ठाउँमा छौँ। अब चलचित्रको कुरा गर्दाखेरि भर्खरै नायिकाले नाच्नुभयो गुन्द्रेको चोली तिम्रो। पहिले पहिलेका चलचित्र बडो अचम्मका बन्थे। पहिलेको चलचित्र र अहिलेको चलचित्रमा धेरै फरक छ। डाइरेक्टर साहबहरू यहाँ अगाडि हुनुहुन्छ। जस्तो पहिले चलचित्र भनेको एउटा कला हो, 2.5 घन्टा 2 घन्टामा करिब 30 वर्षको अथवा 50औँ वर्षको कहानी दिनुपर्छ। मान्छे त्यहीँ जन्मिन्छ, त्यहीँ मर्छ, अर्को जन्म लिन्छ, धेरै कुरा देखाउनुपर्छ। अब डाइरेक्टरज्यूहरूले, पहिलेका डाइरेक्टरज्यूहरूले दर्शकको मर्मलाई बुझेर छायाङ्कन गर्नुहुन्थ्यो। जस्तो विवाहको दृश्य छ, सुहागरातको दृश्य छ, ट्याक्क चाहिँ नि हिरो आयो, हिरोइनी घुम्टो ओढेर टक्क बसिराखेकी छिन्, लजाएकी छिन्, ट्याक्क टिक्कु लगाउँछ, भित्र ठक्क जान्छ, बस्छ, अनि के छ तिम्रो हालखबर भने यसो अँगालो खाने, किन चलाइस्? अनि उसले भन्थ्यो, हेर आजबाट तिमी र म श्रीमान श्रीमती भयौँ, हाम्रो विवाह हुँदैछ, त्यसैले नलजाउ न, तिमी र म त आजबाट प्रणय सूत्रमा बाँधिसक्यौँ डार्लिङ भनेपछि गर्थिन्। अनि बिस्तारै उसले यसो अँगालो हाल्न लाग्थ्यो, ढल्न ढल्न खोजेपछि बत्ती छ्याप्पै निमिहाल्थ्यो। भोलिपल्ट उज्यालो हुन्थ्यो, अरू अरू सिनहरू जान्थ्यो। अनि तिन चारवटा सिन गइसकेपछि एक दिन हिरोइन मजाले घरमा आँगनमा बढारिराखेकी हुन्थिन्, हिरो उताबाट आउँथ्यो, ए नानी एक गिलास पानी ल्याउन भनेपछि पानी लिन जाँदाखेरि वाक्क गर्थ्यो, उता हस्पिटलमा बच्चा जन्मिसक्थ्यो। भन्न खोजेको मतलब दृश्य त्यति धेरै देखाउनु पर्दैन थियो, जुन कुरा हेरेर पनि सबै कुरा सबैले दर्शकले बुझ्थे। तर आजभोलि बत्ती निम्नेवाला छैन। होटेलको दृश्य छ, हिरो र हिरोइन छन्, लुगा त्यस्तै छ, बिहा गरेर ल्याएको छैन, भगार परेको छ, के छ र आज ठिक छ होइन त, अँगालो हाल्यो बत्ती निम्दैन, उनले पनि अँगालो हालिन् बत्ती निम्दैन। दर्शक बलाक्क गर्न थालिसक्यो, अब त निमोला कि भने निम्दैन, च्वाप च्वाप सुरु भइसक्यो, बत्ती निम्दैन। लास्टमा केही नलाएर दर्शकले यहाँ पनि सिन त धत्तेरी भनेर आँखैले आँखा चिम्लिनुपर्छ। भने पहिले र अहिलेमा धेरै कुरा फरक छ। जस्तो गीत हेर्नुहोस्, पहिले चोलाले कति गीत धानेको थियो, चली राम्रो पालपाली ढाकाको, लुकाइराख्छु चोलीको तुना लगायत धेरै चोलीका गीत बने। दुर्भाग्यको कुरो अहिले चोली उद्रियो। अब चोली उद्रियो, उद्रेको चोली त सिलाएर लाउनु नि, त्यही उद्रिया चोलीमा गीत गाएर नाच्दिएपछि अब अरूले चोलो सिलाउँछन् त। उद्रेको चोली खाइ त्यही पनि लाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ। देखाएपछि हेर्नु छुन नि पाउनु। अब चलचित्रको हालत हेर्नुहोस्, माथि चोली उद्रियो तल ठिक भए हुन्थ्यो नि, तल फेरि कस्तो लाली जोबन कालो केश भयो सताउने, फरिया छोटो भएछ मैले के गर्नु, लामो फरिया किनेर लाउनु, आफ्नो फरिया छोटो भएको आफूले हेर्नु कि अर्कालाई सोध्नु। अब चलचित्रको हालत हेर्नुहोस्, तल फरिया छोटो भइसक्यो माथि चोली उद्रिसक्यो, तल फरिया छोटो भइसक्यो माथि चोली उद्रिसक्यो, अब के हेर्ने भने त एकजनाले मलाई एक ठाउँमा झन्डै मार्यो, हे उद्रे अब पो हेर्ने कुरा सुरु भयो त भन्छ। के अब हेर्ने कुरा सुरु भएकै हो त? नेपाली चलचित्रमा नयाँपन आएकै हो त? यो कुरा यहाँले विचार गर्नुहोला। चलचित्र भनेको यस्तो चिज हो जुन चिजबाट मनोरञ्जन लिन चाहन्छ र अरू भएका कुराहरू बिर्सिन चाहन्छन्। त्यसैले हामीले मनोरञ्जनलाई केन्द्रबिन्दु राखेर चलचित्र बनाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अस्ति एउटा कार्यक्रमको सिलसिलामा विराटनगर पुगेको थिएँ। अब सँगैको जोगमणि सहर घुम्न जानु पर्यो भनेर गएको। त्यहाँ जाँदाखेरि पसलमा यसो सामान लुगा पाटा किन्नु पर्यो भनेर गएको। अनि त्यहाँ नेपालीहरू भेटेको, ओहो दाइ के छ भन्न थाले सबैले। अब यसो टिभीमा हामीलाई देखेको, अनि तपाईँले यता आउनु भएछ भनेपछि पसलले थाहा पाएको छ, ओहो कम छ रे, तपाईँहरू पनि पहिचान्नु भएछ उसको? अँ हाम्रो त टिभीमा खेल्ने कलाकारले कस्तो हिट हुनुहुन्छ उहाँहरू त क्या हँसाउनुहुन्छ अरे, अरे बाफ्रे हामी पनि त हेरेको छु नि उहाँको सिरियल। ओहो मलाई लाग्यो इन्डियामा पनि हामी पपुलर रहेछौँ, जे भए नि बोर्डर छेउमा भए नि हेर्दा रहेछौँ भनेर म पनि मक्ख परेँ। अनि उसले सामान किन्छ अरे, अरे बाफ्रे दाजु क्या खेल्छ रे तपाईँ, बाफ्रे बाफ्रे दाजु यस्तो दिल छ भनेपछि यति राम्रो गर्छ तपाईँको, हामी पुरा सिरियल हेरेछु भन्छ। ओहो हो रहेछ भनेर अनि ल दाइ म को भन्नुहोस् त भनेको, हाँ तपाईँ धुर्मुस होइन रे। उतापट्टि मिलन माध्यजी सारी सारी छान्दै हुनुहुँदो रहेछ, त्यहाँ पनि थाहा पाइहाल्छ। अब यिनीहरूलाई चाहिँ कलाकार भनेर प्रशंसा गरेर सामान किन्छ भने अरे बाफ्रे दिदी क्या गाना गाउनु भएको, हामी पुरा फेन छिरे तपाईँको। मिलनजी छक्क हो र दाजु आप पनि हाम्रो गाना सुन्ता है? यो नै सुन्ता है, बाफ्रे बाफ्रे यस्तो स्टाइलमा मार्किनुहुन्छ बाफ्रे, यति गाना सुनेछु हामी। मिलनजीले सम्झिनुभयो गाला रातै स्लोली स्लोली सुन्ने होला भनेर, ल भन्नुहोस् त दाइ मेरो कुन गाना सुन्नु भएको छ भने त अरे छ न पहिला जान भम्पार तगडा गाउनु भएछ। उतापट्टि एमा बुद्ध सामान किन्नु भनेर हिँडिराखेको छ नि त्यसलाई पनि अरे बाफ्रे बाफ्रे तपाईँ एमा बुद्ध छ, बाफ्रे दाजु क्या हेर्छु तपाईँ, हामी पुरा हेरेछु तपाईँ, तपाईँ त पुरा रेपवाला छ, ऱ्याप भनेको रेप रे कहाँ गाउनु भएछ तपाईँको, यस्तो फ्यान छु हामी, यस्तो फ्यान छु। ठ्याक्क म के भन्छ भने मलाई चिनेर छ नि त मेरो फ्यान रहेछ नि, म त पहिले पनि भइसकेको थिएँ, अनि मैले के का चिन्नु नि, सोध्नु न कुन गीत गायो भनेर, ल सुन्नुहोस् न भनेपछि ल ल ल तपाईँ भन्नुहोस् त एमा बुद्धले कुन गीत गाएको तपाईँले सुन्नु भएको छ हेर्नु भएको छ भने, अरे दाजु तपाईँ पनि पुरा गर्छ, हामी पुरा हेरेछु एमा बुद्ध कि बाप्रे ससुरालीमा ख्याल ख्यालमा दिलमा छ कान्छी सालीमा कम तगडा गाउनु भएछ।
मै छक्क बसेको बेलामा फेरि भेला भने हामीले के गर्नु अरू अवार्ड पाउँछ हामीले गाली मात्रै गर्नु पाउँछ। मैले उयोलाई भने फेरि दिन्छु भनेर मैले पब्लिकले दिँदैन। अब सबैलाई मेरो शुभकामना छ, सबै मिलेर चाहिँ गर्नुहोस्। अब पाउनेले खुसी हुने, नपाउने दुःखी हुने गर्नु भएन। सबैजना खुसी भएर चाहिँ हङ्गामा चाहिँ अवार्ड सम्पन्न गरेर सबैले अवार्ड लिएर आउनुहोस्। र मलाई एउटा के लाग्यो भने पक्कै अवार्ड पनि यतैबाट लिएर जाने होला, यताबाट लाने उताबाट ल्याउने किन गरेर म अवार्ड यी धेरै मान्छे मात्रै गएको। अब अवार्ड हुनु राम्रो कुरा हो, मलाई पनि राम्रै लाग्छ। बरु फेलै म बेलामा त्यतातिर लाग्यो भएदेखि हुन्छ। अब यता न हिरो हुन सकियो, न भिलेन होइन, न हास्य कलाकार होइन, अस्तिका ठेक्का मेरो क्यारिकेचर गर्ने खास हो। अब हामी यता न उताका, अब सुशीलजीले छोडे फेरि अर्कोले खाने, अर्कोले खाने, म बेकार हो। दिउँसो भने दिपकजीले मलाई पनि यसो हङकङ गयो हुन्छ, एउटा अवार्ड दिउँला, एउटा हिरोनीलाई दिने पार्टीको हो नि आज।
भने म यो अवार्ड हुन्छ भन्दा नै बरु भएको भइसकेँ।
र म के भन्छु भने अवार्ड हुनु राम्रो हो, यसलाई पनि बडो गम्भीरताका साथ सबले लिनु पर्दछ। र भन्नै पर्दाखेरि म कुनै कुरा लुकाउँदिनँ, हाम्रा पार्टीमा लागेका केही कमरेड साथीहरू कलाकार हुनुहुन्छ, उनले चाहिँ पाइदिए अझै राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ। अब अन्तिममा फेरि समावेशीतर्फ लाग्नुपर्छ, नेकपा एमालेतिर लागौँ, केपी ओलीजी। ए हङकङमा अवार्ड हुन लागेछ, कसले गर्न लागेछ? ठिकै छ, त्यो खेलाडी भागा जस्तो कलाकार भाग्ला। सबैले चाहिँ पासपोर्ट दिपकजीले सबुत म अनुरोध गर्छु, राम्रो कुरा हो। अरूभन्दा पनि कोमल ओली पनि परेकी रहेछ, म पनि ओली, उहाँ पनि ओली, ठिकै छ। कोमल ओलीलाई चाहिँ एउटा पार्टी मेरो तर्फबाट म त्यही रिक्वेस्ट गर्न चाहन्छु। अब अन्त्यमा हाम्रो देशको परिस्थितिले गर्दाखेरि बाध्यताका वश विदेशी भूमिमा बस्ने हाम्रा कलाकारहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ र खेलाडीहरू पनि हुनुहुन्छ। भर्खरैको खेलमा कोरियामा केही कलाकारहरू त्यहाँ बसे, त्यहाँ लुके भन्ने आरोपहरू आइरहेको छ, खेल क्षेत्र बदनाम भइरहेको छ। म यो टेलिभिजन मार्फत र यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने कोही पनि कलाकार कुनै पनि देशमा बसेको होइन, कोही पनि खेलाडी कुनै पनि देशमा लुकेको पनि होइन, सबै हराएको। नहराओस् कसरी? हाम्रो देशको यही हो, मुगलिनबाट तलतिर लगाएपछि त्यही मुगलिन, नालढुङ्गाबाट तलतिर लगाएपछि मुगलिन पुगिन्छ, कि पश्चिम जान्छ कि पूर्व जान्छ। विदेशमा हेर्नुहोस्, तल पनि रेल छ, माथि पनि रेल छ, अन्डरग्राउन्ड रेल छ, यतै बाटो यतै बाटो कोइलचडी गएपछि हराउँदैन। मान्छे हराउनु पाउनु उसको अधिकार होइन। बिचरा हराए कसो भाउ के ला, 2-4 वर्ष हराउँछ, त्यसपछि यतो एयरपोर्ट थाहा हुन्छ, बाटो पत्ता लाग्छ, आइहाल्छ। त्यही भएर कोही पनि लुकेको पनि होइन, बसेको पनि होइन, हराएको, हराउनु पाउँछ मान्छे। के हामीले जस्तो देश बनाउनु पऱ्यो बाटै नभएको?